घरमा केटाकेटीहरूलाई कतिको घरको काम अह्राउने गर्नुभएको छ? यदि उनीहरूको भविष्य राम्रो होस् भन्ने हजुरले चाहनुहुन्छ अथवा उनीहरू सक्सेसफुल होउन् भन्ने हजुरले चाहनुहुन्छ भने घरको काम पनि लगाउनु होला, पढाइमा मात्रै जोताउने होइन है। पुरा जानकारीको लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यदि हजुरले घरको काममा पनि बच्चा बच्चीहरूलाई सँगसँगै अह्राइरहनु भएको छ र पढ्न पनि गराइरहनु भएको छ, बाहिर यताउति डुलाउनु पनि लगिराख्नु भएको छ भने यो एकदम बेस्ट हो। तर हजुरले घरको काम गराउनु हुँदैन, यस्तो काम लगाउनु हुँदैन, पढाउनु मात्रै पर्छ, पढ्न मात्रै ध्यान दिने भन्ने गराइरहनु भएको छ भने यो कुरा हजुरले गलत गर्दै हुनुहुन्छ। यसबाट भविष्यमा चाहिँ उनीहरूले काम गर्न जान्दैनन्, त्यो त जान्दै जान्दैनन्, त्यो एउटा पाटो छुट्टै हो है, त्यो त छँदैछ। आउन सक्ने भविष्यमा उनीहरूले कुनै पनि जस्तै चिया पकाउन पनि नजान्ने, खाना बनाउन नजान्ने, बाहिरबाट किनेर मात्रै खान सक्ने सम्भावना पछि गएपछि निस्किन सक्छ, त्यो त छँदैछ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने जस्तै हजुरले केही पनि काम अह्राउनुहुन्न भने उनीहरूलाई कुनै पनि जिम्मेवारी चाहिँ अनुभव हुँदैन। र अर्को कुरा उनीहरूसँग टाइम म्यानेज गर्ने एउटा जुन छ नि, टाइम म्यानेज गर्ने जुन एउटा दिमागमा जुन चल्छ उनीहरूको, त्यो चाहिँ के हुन्छ, ठ्याक्कै बन्द हुन्छ। किन? उनीहरूलाई त अरू केही गर्नु छैन नि त, जस्ट पढ्ने लेख्ने सकियो, त्यसपछि खेल्ने हैन, घरमा पकाउने, सफा गर्ने हैन, के के सफा गर्नुपर्छ, बढार्नुपर्छ हैन, अनेक भाँती कामहरू गरिराख्नुपर्छ नि, तरकारी बनाउनुपर्छ, तरकारी पकाउनुपर्छ, ती कामहरू त गर्न छ भनेर उनीहरूको दिमागमा त्यो हुँदैन। उनीहरूलाई के लाग्छ, बस यति मैले पढिदिएँ त्यसपछि सकियो काम, अरू केही गर्न मलाई जरुरी छैन भन्ने उनीहरूले सम्झिन्छन्। सँगसँगै पढाइ सँगसँगै आफूले खानको लागि त बनाउन जान्नु पर्यो नि, सोहोर सफाइ गर्नलाई त उनीहरूले त जान्नु त पर्यो नि त, त्यो त उनीहरूले जान्दैनन्। अब यसले गर्दा के हुन्छ, उनीहरूको लाइफमा चाहिँ टाइम म्यानेज गर्ने एउटा जुन क्यापासिटी हुन्छ त्यो चाहिँ पहिलेबाट नै जिरो हुन्छ। त्यसैले हजुरले चाहिँ बच्चा बच्चीलाई चाहिँ घरमा यसो केही कामहरू पनि लगाउन थाल्नुभयो, काम केही केही लगाउनु भयो भने उनीहरूलाई चाहिँ एउटा आत्मविश्वास हैन, कन्फिडेन्स पनि बढ्छ, मैले जहाँ गएर जस्तो पनि गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स लेभल पनि बढ्छ। अर्को कुरा उनीहरूले टाइम म्यानेज गर्न पनि सिक्छन् र अर्को कुरा उनीहरूले तपाईँको दुःख पनि बुझ्छन्, किनभने थाहा हुन्छ नि त, पढ्ने मात्रै काम होइन, काम त यस्तो पनि हुन्छ, अरू काम पनि हुन्छ भन्ने उनीहरूलाई सबै कुरा थाहा हुन्छ। र कहिले कसो बाहिर लिएर जाने गर्नुभयो र बाहिर लगेर मात्रै हुँदैन, यो यस्तो हो, यो यसरी गर्ने, यो पसल हो, यसमा किन्ने हो, यसमा पनि अन्त्यबाट सामान आउँछ, यो बाटोमा रोड क्रस यसरी गर्ने, गाडी यसरी चढ्ने हैन, कुनै ठाउँमा जानु पर्यो भने यहाँनिर गाडी आउँछ, यसरी चढ्ने, यस्तो यस्तो कुराहरू पनि हल्का फुल्का बिस्तारै बिस्तारै चाहिँ सिकाउनु पर्ने हुन्छ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र यदि यो भिडियो हजुरलाई जानकारीमूलक लाग्यो भने चाहिँ आफ्नो आफन्तहरू सबैलाई सेयर गरिदिनु होला र यस्तै यस्तै जानकारीको लागि चाहिँ हजुर।